ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। पर्वतीया मेघरे बुको तुमला, पहाडी मै सुवाली। फुल फुल्यो बसन्तको तिमी मायालु बैशाखी, माया दिन्छु तिमीलाई। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। आते ही मेरे मन में समाए, करूँ क्या हाथों से मन निकला जाए।
पुरा भिडियो हेर्नुस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
हे मायाको सुबास छर्न खोज्छु म, हे नेपाली भए नि असमिया हो म। हे बुवा बाउ बिसारू मर मरे नोइ, हे नेपाली जोडिउ असमिया म।
तपाईँको नाम र ओरिजिनेट भएको ठाउँ आफै एकचोटि फेरि भनिदिनुहोस् न।
हस्, मेरो नाम सुरेखा छेत्री हो। म आसाम गुवाहाटीमा बस्छु। हाम्रो बुवाहरू, बुवा हजुरबुवाहरू सिन्धुपाल्चोकदेखि हुनुहुन्छ, त्यतैबाट जानुभएको।
ओके, एउटा कुरा बिर्सिनु भयो कि र म गायिका हो।
हजुर हजुर, म गायिका हो।
गायिका हुनुहुन्छ। अरू यहाँ कता बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अरू?
काठमाडौँमा दिदीको दिदी भिनाजु हुनुहुन्छ, उहाँको घरमा छु अहिले, चप्पल कारखाना।
हजुर, चप्पल कारखानामा बस्नुहुन्छ र गीत गाउनुहुन्छ। गीत पनि तपाईँले नेपाली कभर सङहरू गाउनु भइसकेको छ र आसामकै गीतहरू पनि तपाईँले धेरै गाइसक्नु भएको छ। अलिकति गीत गाएरै सुरु गरौँ अन्तर्वार्ता। कुनै आसामको पहिला गीत सुनौँ, उता गाउनुभएको कुनै।
मेरो एउटा गीत छ नेपाली र एसामिस मिक्स भएको, आसाममा धेरै पपुलर भएको छ, त्यही गीत सुनाउँछु।
पर्वतीया मेघरे बुकु तुमला, পাহাৰী মই ছোৱালী। নুসুধিবা মই লিম্বু গুৰুং নে মগৰ, ৰাই তামাং নে গোৰ্খালী। এই সেউজীয়া অসমৰ সেউজীয়া মন, পুৱাৰ কোমল ৰ'দালি। হে মায়াকো সুবাস छर्न खोज्छु म, हे नेपाली भए नि असमिया हो म। हे बुवा बाउ बिसारू मर मरे नोइ, हे नेपाली जोडिउ असमिया म।
Thank you.
आसामलाई पनि मिलाउनु भएको छ, नेपाललाई नै छुट्याउनु भएको छैन होइन यस गीतमा?
हामी उतै हुर्किएको त हामी नेपाली हो, गोर्खाली हो, त हामी आसाममा बसिसकेको पछि हामी नेपाली भए पनि एसामिस हो भन्न खोजेको गीतमा। हजुर,
आसामको गीतमा पनि तपाईँको हामीले भाषा त बुझेनौँ हामीले, त्यही पनि लय यति मिठो थियो होइन। आसाममा चाहिँ कतिको त्यहाँ चाहिँ नेपालीहरूलाई कसरी हेर्नुहुन्छ त्यहाँ?
धेरै माया गर्छन् सबैले उता नेपालीहरूलाई, नेपाली गीत पनि सबैले सुन्छन्, माया गर्छन् धेरै।
हजुर,
हजुर,
आसामी भाषामा चाहिँ तपाईँले के भन्न खोज्नु भएको अलिकति बुझाइदिनु, स्पष्ट बुझाइदिनुहुन्छ कि त्यो गीतमा?
त्यो गीतमा चाहिँ यस्तो हो, हामी उतै हुर्क्यौँ होइन, सानैदेखि उतै हुर्क्यौँ अनि सबैलाई थाहा छ म नेपाली हो, सुरेखा छेत्री, त्यही पनि म आसामिस हो भन्न खोजेको हो, त्यति नै हो।
हजुर, सुरेखा छेत्रीजीलाई चाहिँ कुन कुन मोडले चाहिँ तपाईँलाई गायिका बन्छ जस्तो एउटा भाइब दिन थाल्यो क्या?
मेरो पहिलो सोलो गीत थियो नेपाली जुदी असमिया, त्यही गीतले गर्दा आज आसाममा मलाई धेरैले चिन्दैछन्, त त्यही नै मेरो टर्निङ पोइन्ट हो भन्छु म।
बच्चामा अलिकति बाल्यकालको कुराहरू गरौँ होइन, विगतमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
सानैदेखि गाएको, बुवा पनि मेरो रेडियो कलाकार हुनुहुन्थ्यो, लोकगीत सेक्सन हुन्छ उता, त्यसैमा बुवासँगै सानैदेखि गाउने स्टेजमा हामी उता भानु जयन्ती गर्छौँ, तिज गर्छौँ, त त्यसरी बुवासँग अलिअलि सिक्दै गाउँदै गरेको। प्रोफेसनली मेरो 8 इयर्स भयो, तर सानैदेखि गाएको मैले।
हजुर, आसाम र नेपालको कल्चर पनि धेरै नै मिल्दोजुल्दो छ कि क्या हो?
हजुर, मिल्दोजुल्दो छ भने यस्तो छ, उताको पर्टिकुलर कतिपय फेस्टिभलहरू छ, हामी उता बसे पनि हाम्रो नेपाली फेस्टिभलहरू चाहिँ हामी मनाउँछौँ,
उता भनेपछि नेपाललाई पनि प्रमोट गरिरहनुहुन्छ जुनै बेला पनि।
जति सक्छु गरिरहेको छु।
गीतहरूमा पनि तपाईँले नेपाललाई कहिले पनि छुटाउनु भएको छैन।
होइन, मैले कभर्सहरू पनि गरिरहेको छु, पुरानो गीतहरू त्यसरी नै गरिरहेको छु।
तपाईँको कभर सङमध्ये अहिले धेरै चलेको 16 वर्षीय उमेर लोकप्रिय थियो नेपालीहरूमा होइन, त्यो अलिकति सुन्नु मन लाग्यो मलाई, अलिकति गुनगुनाइदिनुहुन्छ कि?
हस्, मेरो बुवाले गाउनुभएको छ, मैले हजुर हजुर, अनि एक्टिङ पनि मेरो भाइ पनि छ त्यसमा, त अलिकति सुनाइदिन्छु।
दुवैजनासँगै डुएट गाउनु भएको छ।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। Thank you. Male portion चाहिँ मैले गाएन, अलिकति सुनाइदिन्छु। भात मिठो मिसमास खाना माली गाईको घिउले, अलिकति बिर्सेँ है, बिर्सेँ।
अलिकति आसामी भाषा बोल्दा बोल्दै नेपाली बोल्दै दुवै भाषा बोल्नुपर्ने हुन्छ होइन, सँगैसँगै कहिले त कति कहिले भाषा लडबडिन्छ, बिर्सिनु भए जस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
धेरै हुन्छ, त्यही भएर म काठमाडौँ आइसकेँ कि धेरै बोल्दिनँ।
भनेपछि अलिकति नेपाली भाषामा चाहिँ अलिकति कमजोर हुनुहुन्छ कि क्या हो?
हजुर, बोल्दा चाहिँ थाहा भइहाल्यो होला उता।
टोन अलिकति।
हजुर, आसाममा बसेर अलिक फरक भइहाल्छ। हजुर।
मैले 16 वर्ष भयो, 16 वर्ष उमेरमा नि तपाईँले गाउनुभयो, मैले अझ त्यो गीत सुन्न चाह गरिरहेको थिएँ, त्यो अलिकति गीत गुनाउन सक्नुहुन्छ?
ए 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर।
यो तपाईँले जुन लिरिक्सको त्यो वर्डहरू चाहिँ राम्रोसँग बुझ्नुहुन्छ भने त्यसको मिनिङ यो हो भन्ने थाहा छ कि छैन तपाईँलाई?
हजुर, म बुझ्छु, तर त्यसलाई ट्रान्सलेट गर्नमा धेरै नै कमजोर छु।
हजुर। तर 16 वर्ष उमेरमा मै पनि झिल्की हुँदो हो भनेको चाहिँ तपाईँ चाहिँ बुझ्न सक्नुहुन्छ।
बुझ्छु
त्यही नेपाली भाषालाई तपाईँले ट्रान्सलेट गरेर आफ्नो भाषामा गाउन सक्नुहुन्छ?
नेपाली भाषालाई।
हजुर, 16 वर्ष उमेरमा मै पनि बुढो हुँदा त्यसलाई ट्रान्सलेट गरेर आफ्नै भाषा आसाम भाषा।
आसमा 16 বছৰ বয়সত म यो झिल्केलाई के भन्छ म जान्दिनँ एसएमएसमा।
झिल्केलाई अलिकति हिरोपना,
एतियाहे बुढा होइ गोलु।
बुढा चाहिँ बुझ्यो हामीले है, बुढा चाहिँ सेम सेम हुँदो रहेछ।
बुढोलाई बुढै भन्छ उता।
नेपाली भाषा र आसाम भाषा कुन कुन चाहिँ मिल्छ, अलि धेरै मिल्छ
त्यस्तो पर्टिकुलर वर्ड्सहरू त अहिले फट्टा भन्न सक्दिनँ। कतिपय चाहिँ जस्तो कि यो बुढो बुढा भन्छ उता, त्यसो हो।
भनेपछि आसाममा नि तपाईँ जहाँ बस्नुहुन्छ, नेपालमा पनि बस्नुहुन्छ, आसामको मानिसहरू र नेपालको मानिसहरूमा के भिन्नता पाउनुहुन्छ?
त्यस्तो खासै भिन्नता त, तर यता चाहिँ अलिकति सेफ फिल गरेँ मैले उता।
नेपालमा चाहिँ अझ बढी।
हजुर हजुर, मान्छेहरू पनि पोलाइट, मिठो बोल्ने सबै।
हजुर हजुर।
त्यही
आसाममा पनि तपाईँको मैले धेरै इन्टरभ्यूहरू हेरेको थिएँ, मिडियामा पनि अलिकति चिन परिचित हुनुहुँदो रहेछ होइन, त्यतातिर कतिको स्टेज सोजहरू गर्नुहुन्छ?
स्टेज सोजहरू धेरै गरिरहन्छु।
हजुर।
हाम्रो उता फेस्टिभल हुन्छ वैशाखको महिनामा, बिहु भन्छ, 2 महिना कन्टिन्यू हामी रेस्ट नभइकन सो गर्छौँ। अनि हाम्रो तिहार हुन्छ, दसैँमा, सबैमा हामी सो धेरै हुन्छ उता, स्टेज सोहरू, आउटडोर सोजहरू धेरै हुन्छ,
एउटा गायिका भइसकेपछि चाहिँ विभिन्न स्टेज सोजहरूमा जानुपर्ने हुन्छ होइन, जुन ठाउँहरू घुम्न पर्ने हुन्छ, नचिनेको मान्छे पनि चिनेको यसरी गएर पर्फर्म गर्नु, यसको मजा चाहिँ के हुँदो रहेछ?
धेरै धेरै मजा आउँछ। अझै उता अडियन्सको सपोर्ट म्याटर गर्छ होइन, अडियन्सले जति सपोर्ट गर्छन् त्यति नै धेरै जोस आउने हो, त्यसरी नै गर्ने।
स्टेज सोमा, पर्टिकुलर स्टेज सोमा चाहिँ कस्तो दर्शक चाहिँ तपाईँले अपेक्षा गर्नुहुन्छ, यस्तो दर्शक भइदियो हुन्थ्यो भन्ने? अलिकति हुटिङ गर्ने, क्वाइट, अलिकति हार्ट रेज गर्ने हुन्छ नि आफ्नो।
हजुर हजुर, यस्तो हुन्छ, लिसनर्सहरू राम्रो हुन पर्यो, त्यही म एक्सपेक्ट गर्छु। कतिपय ठाउँमा यस्तो हुन्छ, यो गीत गाऊ, यो गीत गाऊ, हुन त हामी पर्फर्मर भएर सबै गीत गाउन पर्छ, त स्टेज सो हेरी हेरी हुन्छ, ठाउँ हेरी हेरी हुन्छ उता। त्यही।
नेपालमा चाहिँ अहिलेसम्म स्टेज सो गर्नुभएको छैन जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ।
अझैसम्म गरेको त छैन, मैले दुईवटा गीत रेकर्ड गरेँ तर स्टेज सोजहरू गरेको छैन।
हजुर, छिट्टै जुर्छ होला त्यो पनि। अब इच्छुक हुनुभयो भने नेपाली कहीँबाट त्यस्तो अफर आयो भने तपाईँको रियाक्सन के हुनेछ, गर्नुहुन्छ या हुँदैन?
खै स्योर गर्छु म। अलरेडी दुईवटा गीत गाइसकेको छु मैले। अब अक्टोबरमा नवीन दाई भन्ने हुनुहुन्छ, उहाँको लभ इन अमेरिका भन्ने एउटा मुभी आउँदैछ, त्यसमा पनि गीत गाउँछु होला मैले, उहाँले अफर दिनुभएको छ।
हजुर,
हामी
भनेपछि नेपाली फिल्म इन्डस्ट्री मुभीमा नि गीत गाएर डेब्युट बिस्तारै गर्ने प्लानमा हुनुहुन्छ।
प्लान छ, जता जता जे अपर्च्युनिटी भेट्छु त्यही गर्ने, त्यसरी नै।
गायिका बाहेक अरू के गर्नुहुन्छ त? गाउनु बाहेक अरू के कुरामा चाहिँ अलिकति व्यस्त हुनुहुन्छ तपाईँ?
त्यस्तो खासै अरू क्वालिटी त छ जस्तो लाग्दैन आफूमा, अलिअलि चाहिँ एक्टिङ, आफ्नो भिडियोजहरूमा आफै एक्टिङ गर्ने त्यति नै हो।
म्युजिकली हो कि आफ्नो मोडलमा, भिडियोमा चाहिँ के आफै गर्नु मन लाग्छ तपाईँलाई?
होइन, आफ्नो, हजुर, आफ्नो भिडियोहरूमा, हजुर हजुर, मैले गरेको पनि छु, धेरै भिडियो छन् मेरो।
हेरेको पनि छु मैले, आफै मोडल पनि गर्नुहुन्छ भन्ने मैले थप्ने लागेको थिएँ होइन।
हजुर
आफै मोडलिङ पनि गर्नुहुन्छ, किन आफै खेल्नु भएको आफ्नो इच्छुक हो कि अरूले गरेको चित्त नबुझाएर हो कि के हो?
यस्तो छ, उहाँ गीत गर्दाखेरि यस्तो हुन्छ, सुरेखा राम्रो, अब के भनौँ आफ्नो तारिफ, ठिकै छ, राम्रो छ, हजुर हजुर हजुर, ठिकै छ, सुरेखा आफै एक्टिङ गर्न सकिहाल्छ भनेर, त्यो सक्दो रहेछ भनेर अनि गर्ने, त्यसै हो।
दर्शकहरूले चाहिँ तपाईँलाई नै देखाए मन परे जस्तो गरेर तपाईँ नै चाहनुहुन्छ। अब कुनै प्लान छ कि छैन नेपालमा, नेपालकै लोकेसनहरूमा अझ राम्रोसँग सुट गरेर आफै खेल्ने होइन, नेपाली कल्चरलाई पनि झल्काउने, त्यस्तो कुनै प्लान छ कि छैन?
धेरै धेरै प्लानिङ छ। रिसेन्टली एउटा हाम्रो आसामको बिहु भन्छ, जानमुनि बिहु जतिवटा पनि थिए, पाँच छवटा एल्बम, पाँच छवटा गीत थियो, त्यसको दुईवटा गीत चाहिँ यतै काठमाडौँमा आएर सुट भएको छ रिसेन्टली। अलिसा राईले एक्टिङ गर्नुभएको छ, त्यो बिहु भन्छ, त्यही फुल्ली त्यही टोन लिएर ओन्ली नेपाली भाषामा ट्रान्सलेट गरेर हामीले गाएको थियो त्यो गीत। मैले गाएको आइसकेको छ युट्युबमा, फुल फुल्यो बसन्तको भने सर्च गर्दा हुन्छ।
त्यो छुट्टै बजारमा आउँदैछ कि आइसकेको छ? अलिकति गुनगुनाउन सक्नुहुन्छ नि?
हस्, त्यो चाहिँ बिहु चाहिँ यस्तो हो। फुल फुलिसे बसन्तर তুমি जन्मनी बहागर प्रतितु बहागते, त्यसलाई नेपालीमा गरेछौँ हामी। फुल फुल्यो बसन्तको तिमी मायालु बैशाखी माया दिन्छु तिमीलाई, त्यस्तो।
गीतमा त पुरा मायामा डुबेर गाउनु भएको छ होइन। सुरेखाजी के हुनुहुन्छ, विवाहित हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, के हुनुहुन्छ?
सिङ्गल छु।
सिङ्गल हुन्छ होइन तपाईँ?
हजुर।
असमका बोइजहरू अलि ह्यान्डसम कि नेपालको अलि ह्यान्डसम जस्तो के लाग्छ तपाईँलाई? अनेस्टली भएर भन्नु चाहिँ।
अनेस्टली चाहिँ यता धेरै ह्यान्डसमै,
नेपालमा चाहिँ अझ बढी।
यता स्टाइलिस पनि धेरै देखेँ मैले।
फेरि यही प्रश्न असममा कसैले गर्नु, फेरि असमको बोइज ह्यान्डसम भन्नु त हुँदैन नि तपाईँले।
होइन, त्यस्तो होइन, उता चाहिँ यता नेपालको केटी भनेपछि पनि उता बौला भइहाल्छन्, धेरै मन पराउँछन् यता केटीहरू, सबै राम्रा सुन्दर भन्छन्।
भनेपछि त तपाईँ त उहाँहरूको मनको ढुकढुकाइमा हुनुहुन्छ होला। त्यस्तो मेसेज कतिको आउँछ नेपाली सुन्दरी भनेर एकदम मनपर्छ गीत भनेर कतिको मेसेज आउँछ?
त्यसरी अब केटी मान्छे भएपछि आइहाल्छ मेसेज, त्यस्तो खासै होइन, आउँछ धेरै आउँछ।
हजुर, कसरी त्यसलाई रियाक्ट गर्नुहुन्छ?
ओइ हेलो हाई भन्दा हाई भन्ने रिप्लाई दिने, त्यहाँभन्दा धेरै सोध्न थाल्यो भने चाहिँ स्टप गर्ने।
त्यसभन्दा अलिकति थप्यो भने चाहिँ किन स्टप गर्ने हुन्छ?
अनि घर कता, के गर्यो, भात खायो, यो खायो, सबै सोध्न थाल्छन्। अनि त्यसपछि चाहिँ अलि
अलिक प्रोफेसनल लाइफमै राख्नु, प्राइभेसी नै राख्न चाहनुहुन्छ।
त्यो पनि हो। अब चिनेको मान्छेलाई रिप्लाई दिने भिन्दै कुरा हो, नचिनेकोलाई अब एज अ फ्यान हामी फ्यानले जसरी मेसेज गर्छ उसको रिप्लाई दिन जरुरी छ, त्यो रिप्लाई दिन्छु। त्यहाँदेखि धेरै त अलि मिल्दैन कति बेला।
यो तपाईँको व्यक्तिगत लाइफ थियो होइन। अनि नेपाली फिल्म इन्डस्ट्रीको गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ तपाईँ?
धेरै सुन्छु म, सुनिरहन्छु, उता पनि धेरै पपुलर छ गीतहरू।
कुन गायक गायिकाको गीत चाहिँ एकदम मनपर्छ तपाईँलाई पर्सनल?
अन्जु पन्त, मेलिना राई, रामकृष्ण ढकाल, सुगम पोखरेल, कालीप्रसाद बास्कोटाको गीतहरू पनि मनपर्छ।
अहिले रिसेन्टली बजारमा चलिरहेको उहाँको चर्चित गीत सुन साइली गाउन सक्नुहुन्छ?
ए हजुर, मलाई गुनगुनाइरहन्छु त्यो गीत चाहिँ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेले हुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
तपाईँले गाएको त्यो फिल अनुसार चाहिँ तपाईँ चाहिँ अझ बढी हाई पिचमा चाहिँ अझ गाउन चाह भएको हो, हाई पिचमा अझ मिठो गाउनु हुँदो रहेछ।
खै अब त्यस्तै हो, सबैको आफ्नो आफ्नो एउटा रेन्ज हुन्छ होइन, त्यही हिसाबले त्यही।
तपाईँको रेन्ज चाहिँ कुनमा चाहिँ अझ इन्जोय गर्नुहुन्छ क्या गाउँदाखेरि?
त्यस्तो खासै केही छैन, सिङ्गर्सले सबै स्केलमा सबै रेन्जमा गाउन पर्छ। ट्राई गर्छु, धेरै हाई स्केलमा गाउँदा पनि कति बेला बिग्रिहाल्छ, त हेरी हेरी आफ्नो
त धेरै हाई स्केलमा जाँदा रिस्क पनि हुन्छ नि, काहीँ गएर स्क्रिप्ट अलिकति बिग्रिने हो कि, अनि त्यो रिस्क हुन्छ कि हुँदैन?
त्यो पनि हो, आफ्नो गला अनुसार हुन्छ, जुन गीत जस्तो डिमान्ड गर्छ त्यस्तै गाउने।
हुन्छ, हामी अलिकति अन्त्य अन्त्यमा नै आइसकेका छौँ होइन। मजाको टिभी हेरेर बस्नु नि दर्शकहरूलाई तथा आसामको फ्यान्स र नेपाली फ्यान्सहरू दुवैलाई के भन्न चाहनुहुन्छ?
सबसे पहिले त मजाको टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज यता यहाँ बोलाएर इन्टरभ्यू लिनुभयो, तपाईँलाई पनि धन्यवाद छ र Cameraman हाम्रो जति पनि दाइ हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
र आसाममा पनि गीत गरिरहेको छु, नेपालमा आएर पनि धेरै गीत गर्ने रहर छ, त सबैले माया गर्नुहुन्छ भन्ने म आशा गर्छु र आफ्नो आशीर्वाद र माया मलाई फ्युचरमा पनि दिइरहनुहुन्छ भन्ने म आशा गर्छु। Thank you so much.
अन्त्यमा एउटा क्वेसन, नेपाली फिल्म इन्डस्ट्री पनि अहिले भर्खर भर्खर सेप लिँदैछ, एउटा राम्रो गतिमा आउँदैछ, तपाईँलाई पनि थाहा छ होला, फिल्म पनि हेर्नुहुन्छ, मुभिज कतिको हेर्नुहुन्छ?
मुभिज हामी हेरिरहन्छौँ, छक्का पन्जा, वार्डा नम्बर, कमेडी हेर्छौँ, अनि होस्टेल रिटर्न्स सबै हेरेको मुभी हो।
कमेडी मुभी धेरै? नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कहिले काम गर्न मन छ कि छैन एक्टिङमा चाहिँ?
एक्टिङ चाहिँ अब त्यति बेला सोध्छु, अहिले त त्यति सोचेको छैन।
नेपाली मनपर्ने हिरो?
पल्सालाई भेटेको पनि हो, गुवाहाटी आउँदाखेरिमा आउनुभएको थियो।
हजुर,
अझै हुनुहुन्छ नाइके मुभीमा हुनुहुन्छ एकजना, नाइके मुभीमा हुनुहुन्छ, अहिले चाहिँ नाम बिर्सेँ मैले।
सँगै स्टेज एउटै प्रोग्राममा आएर
आर्यन सिग्देल पनि मनपर्छ मलाई।
दुईजना मनपर्छ।
केटीहरूमा चाहिँ प्रियङ्का कार्की, अलिसा राई।
हजुर, दुईजना मनपर्छ।
हजुर, thank you so much, thank you.
हस् त, thank you,
तुम परदेसी किधर से आए, आते ही मेरे मन में समाए, करूं क्या हाथों से मन निकला जाए, करूं क्या हाथों से मन निकला जाए। Thank you.
thank you.
চিরদিনই তুমি যে আমার, যুগে যুগে আমি তোমারই, আমি আসি সে যে তোমার, তুমি আসো যে আমারে সঙ্গী সঙ্গী, আমরা অমর সঙ্গী।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।